हामी चाहिँ यहाँ पुग्न लागेको साथीहरू, यहाँ डाँडामा पुगेर काँक्रा खाने भनेर काँक्रा पनि बोकिरहेको छु मैले चाहिँ। अनि यहाँनिर चाहिँ म पुरी तार्दैछु साथीहरू।
पराको भनेकोलाई नि झाडे
यो ढाडवाली हो नि त, ढाडे कहिले। हेलो साथीहरू, सेवारो एन्ड नमस्ते सबैजनालाई। स्वागत छ तपाईँहरूलाई मेरो आजको न्यू डे न्यू ब्लगमा साथीहरू। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ म फेरि अर्को नयाँ भिडियोको साथ चाहिँ उपस्थित भइसकेको छु साथीहरू। तपाईँहरू सबैजनाले हेरेर साथ दिनुहोला। अनि आज चाहिँ हामी चाहिँ साथीहरू मोमो बनाइ खाने भनेर चाहिँ गर्दैछौँ साथीहरू। आज चाहिँ दसैँको दिन पनि हो, सबैजनालाई happy Dashain first of all त है। अनि यहाँ तर हाम्रो चाहिँ के छ भने जुठो छ, हाम्रो दाजुभाइ खस्नु भएको छ, त्यही भएर हाम्रो चाहिँ टिका लाउनु चाहिँ हुँदैन साथीहरू, तैपनि खाना त हुन्छ। त्यही भएर हामी चाहिँ आज चाहिँ टिका लाउनु पनि कहीँ गइँदैन, यहीँ तुम्बाहरूकोमा मात्रै जाने हो। खाना खानु त्यहाँ बोलाउनु भएको छ सबैजनालाई। अनि त्यही भएर हामी चाहिँ यहाँनिर अहिले चाहिँ मोमो बनाइराख्ने अनि खाना खानु जाने भनेर चाहिँ मोमो बनाउन आँटेको साथीहरू, पोर्क मोमो होइन, हेर्दै गर्नु होला है त साथीहरू। सो साथीहरू, अहिले चाहिँ हामी चाहिँ मोमो बनाउन सुरु गरिसक्यौँ। यहाँनिर किमा चाहिँ रेडी भइसकेको छ साथीहरू। अनि यहाँ बहिनीले चाहिँ बेल्दैछ। अनि अब चाहिँ हामी चाहिँ मोमो बनाउनु पर्ने हुन्छ। भाउजू चाहिँ मासतिर खाना बनाउन सघाउन जानु भएको छ। समिरा चाहिँ यहाँ के गर्दैछ? आँखा कत्रो बनाएको दर्शक यो चाहिँ हाम्रो
गणपतिले कस्तो कस्तो बनाएर खान्छ होला।
समिरालाई मोमो मनपर्छ कि मन पर्दैन? कत्रो बनाएको यो चाहिँ बहिनी।
सानो भयो सानो
सानो मामा, सानो मामा।
आउने त सानो, आउने त रिसाउनु भएको यो लुगाले चाहिँ खप्यो कि कति वर्ष आरोले नै लगायो। आउने त हेर्नु, मोमो खानुपर्छ। हस्
हिजोदेखि सानोले मेरो त मोमो खाने सल्लाह डल्लै भयो, खरानीको डल्ला भयो।
निन्द्रा पुग्यो। गुड मर्निङ, मर्निङ भन्नु नानी।
बस यता।
निन्द्रा पुग्यो। बस्ने कुरा लु खाजा खानु जान्न त नि किचनमा नि।
लगाइदिउँ त्यो उता मैले अन्त खान्छ।
खाजा ल्याइदिए त यसलाई गएर बेचेकोमा गएर।
सानी किचनमा गएर खानु सक्दैन अनि होइन सानी।
साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँनिर खाना खानु लाग्दै गरेको तुम्बाको तिर। केटाकेटीहरू अघि तातै कहाँ पुगे, लड्छ है।
एउटै झलक तिन चारवटा।
मान्छेहरू त।
एकै ल
छैला काका,
अन्त
सानी कहाँ आउनुभयो?
घर त यस्तो बनाएको छ नि त, कहाँ इट्टा कट्रा छ।
भयो।
हजुर
म भोलि बिर्तामोड जाँदैछु होइन, अलिकति पैसा पुगेन, 1000 रुपियाँ दिए।
1000 रुपियाँ भनेको कतिवटा सुन हुन्छ हजारमा?
दुईवटा हुन्छ, तिनवटा हुन्छ।
ए ल दुईवटा सुन।
100 त माग्दैन भने हौ।
हो त मिलेर सबैले त्यत्रो धेरै खाइसक्नु काका।
सास हुन्छ केटाले अस्साले किन ल्याउनु त्यहाँ पनि
समीर यता
काका के भन्छ? किन बोलाएको?
धेरै खाँदा एउटा दुईवटा चल्छ, त्योभन्दा खान्न अल्छी लाग्छ।
त्यस्तै छ अब
म केलाई दिन्छु ल।
खानु सके पो ल्याउनु सक्थ्यो।
त्यो पवित्र खाना त मल पो हुन्छ हौ।
खाँदैन चाहिँ बाहिर त्यो खेलि नबस्नु। दुई गाँस खाइस् नि।
ओइ भात नै नखाइ उठेर कुदै त यिनीहरू त।
कोइलीमा।
अलिक भलो पनि लुगा पनि राम्रो लाउनु अनि मात्रै हुन्छ नि।
तिनवटा भलाको
मलाई भात दिनु त।
भात चाहिँ खाऊ है।
भलक सलक नबनाऊ होइन।
बल भयो।
कालो भाँडा चाहिँ निस्किन्छ होला।
उता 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 अर्कै गर्नु।
आमा
मलाई त दुःख भाउजू। छ ए खा।
खर्सानी बोकिदिएको एउटा।
सो गाइस अहिले चाहिँ हामी चाहिँ खाना खाएर फर्किँदै गरेको। अनि म चाहिँ यहाँनिर काँक्रा खाने भनेर चाहिँ काँक्रा यहाँ यो बोटबाट चाहिँ टिपिसके साथीहरू। यहाँनिर एक दुईवटा पनि फलेको छ। अनि म चाहिँ यो डल्ले काँक्रा चाहिँ लिएर जाँदैछु साथीहरू। यहाँ हाम्रो कोपी अस्ति रोपेको नि जागेछ, जाग्नु चाहिँ मुलाको चाहिँ हालत यस्तो भइरहेछ, मऱ्यो कि सर बालुकी लागेको, कसले सम्झ्यो मलाई बालुकी लागेर हैरान भएर। अब यो काँक्रा चाहिँ खानुपर्ने हुन्छ साथीहरू नि। अब मोमो पनि बनाउने भनेको कस्तो मन्द मन्द घाम पनि लागिरहेको छैन, पानी पर्ला पर्ला भइरहेछ साथीहरू। आज दसैँ जस्तो नि भइरहेको छैन मौसमले। केटाकेटीहरू हल्ला गरेर फेरि के भन्नु छ र जिन्दगीमा। सो गाइस अहिले चाहिँ हामी चाहिँ यहाँनिर मोमो पकाउँदै गरेको हो। यहाँ चाहिँ मोमो पाक्दैछ। अनि यहाँनिर चाहिँ म पुरी तार्दैछु साथीहरू। पुरी पनि खाने भनेर चाहिँ म यहाँ पुरी तार्दैछु। अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू। कस्तो राम्रो भइरहेछ, खाउँ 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 लाग्दो। कस्तो भयो, मिठो भयो? सो साथीहरू अब चाहिँ हामी चाहिँ यहाँनिर खानेकुरा सबै रेडी बनाएर चाहिँ खानु लागेको। हाम्रो जनताहरू यहाँ सानी नमस्ते गरिदिनु त यता भयो।
नमस्ते गर्दै भने जाने बहिनी नमस्ते गर।
गर्छ ओ सेब्बा
नमस्ते।
गर्छ।
यता नखा फुपू यता आएर बस्नु न।
बसिदिउँ न त हौ कता मेरो कपाल पनि कोरेको छैन हौ फेरि।
यसले चाहिँ नबस्ने। यहाँ आऊ फुपू, यहाँ आऊ। हुन्छ हौ।
अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू। हाम्रो दसैँको पार्टी है यो चाहिँ।
अनि त
आज पो उठेको।
यहाँ बसिदेऊ न त, बस्नु रे भाउजू, यहाँ बसिदेऊ न त।
काइली त कता गयो भन्दै।
अनि यहाँ बस्नु अरे कता?
हुन्छ हुन्छ, म त यहाँ फुपू र म सँगै बसौँ न यहाँ, अघि र पछि।
अन्त यहाँ बस्छ भाउजू।
आउन भो।
के भन्छ तिम्रो कपाल बाँध्ने थियो।
कपाल त निस्किँदैन।
अलि राम्रै हुन्थ्यो नि त त्यो भन्दा।
म त नखाने फुपू खानु।
मात्छ होला।
मात्रै न मात्रै।
मातो चाहिँ मातो
म यो चाहिँ खान्छु, हात खुट्टा दुख्ने नखा।
खावा भन्दा भन्दा पनि तातो
ह्याप्पी विजय दशमी। होइन म ह्याप्पी विजय
ह्याप्पी विजय दशमी।
आगुनसम्म मरिन्छ कि बाँचिन्छ होइन।
यहाँ काइली फुपूसँग बसेको छु म। यहाँ यता बुहारी छ, छोरी छ, तुम्मा छ।
सधैँभरि फेरि भेट होइँदैन, यसरी भेला होइँदैन।
फेरि फेरि भेट होइँदैन।
आगुनसम्ममा बा तिमी जान्छौ कि म जान्छ कि यता रचना जान्छ कि होइन। म जान पनि सक्छु।
अन्त
बसिहाल्छु त।
सबै है।
तिमीहरू चाहिँ
किन खाएन भन्छ।
मैले भनेको मैले
मेरो महिला अघि कान्छ अनि
हाम्रो त सानो खाले हो नि।
अनि दाजु पनि ठुलै छ है त।
युरिया लगाएको नि त।
विकास।
तिमीलाई चाहिँ के लगायो?
म त मान्छे नै हाइब्रिड खालको अन्त।
यो भाइ त म त कुल,
हिँडे पनि राम्रै छ किनभने अब भर्खर छ नि त।
यो भाइ राम्ररी हेर्दा कुल बोय जस्तै छ होइन? कुल बोय हेर्दा उस्तो म सम्झिन्छु।
अब ऊ भर्खर कलिलै उमेर छ, अब अझै बढ्छ, अझै मोटाउँछ, अहिले चाहिँ
म हट बोय जस्तो त छुइनँ।
आँखाहरू नि दाँतहरू लुएर त के चिन्दैन कुल बोय?
हाइट हुन्छ नि।
सिलिम्बो भयो भन्न।
दाँत चाहिँ साह्रै भएन हौ यसको।
कस्तो छौ?
दाँत त मेरो पनि केटाहरूको बिग्रेको।
अनि होस् न।
तिमी पनि अब टिकटक लाइफमा
मेरो फेरि यता दुईपट्टि तारा भएको छ।
भइरहेको छ।
यहाँ माथि त साह्रै
दाराले पो साह्रै सुहाउँछ त मान्छेलाई।
हाँस्दाखेरि होइन।
अनि त
डाँडा काइँलीलाई नि सुहाएकै छ दादाले होइन।
अनि त्यस्तै भयो, अनि के गर्नु है।
पर ढाडे काइँली ए।
के भन्छ भन्छ बेला त।
10।
होइन, ढाँडे काइँलीमा पनि अनि हाँस्छ, ढाँडे काइँली उपर।
यता भन्यो भनेर हाँसेको होला नि। परको भनेको होला नि ढाडे काइँली।
परको भनेको नि
यो ढाडबारी हो नि त, ढाडे कहिले होइन।
लुगु छु नि त, अनि
अनि ढाँडबारी तुम्मा हान्छौँ नि त हामी त।
हो नि त।
ढाँडबारी अन्त ढाँडेर ढाँडबारी अन्त।
है ढाँडे काइँली।
सो गाइस, अहिले चाहिँ हामी चाहिँ घरदेखि माथि एउटा डाँडामा चाहिँ हिँड्दै गरेको आइपुग्नु लागेको। यहाँ टोलीहरू आउँदैछन् पछाडि अरू दुई तिनजना चाहिँ। अनि हामी चाहिँ यहाँ पुग्नु लागेको साथीहरू। यहाँ डाँडामा पुगेर काँक्रा खाने भनेर काँक्रा पनि बोकिरहेको छु मैले चाहिँ। कुरै कुरो छ त हौ। अनि कता पो बाटो त, यता पो कि कता कता? ओइ बकेटिङ पो रहेछ हौ यहाँ। बाटो चाहिँ यस्तो गाडी छ साथीहरू। टिपेर लिन राम्रै लाग्छ तिमीलाई मन पराइसके। कस्तो राम्रो छ नि यहाँ कोदो बारी। कोदो फुल्यो बारीमा। यहाँ हेर्नु न कस्तो लरीलै धानको बाला झुल्यो खेतैमा। हजुर छेउछेउमा म परि नै थिएँ त। यहाँबाट लड्यो भने चाहिँ सिधै साथीहरू खोलामै पुगिन्छ, त्यही भएर छेउमा जानु हुँदैन। अब चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। सो गाइज, हामी चाहिँ अहिले चाहिँ यहाँ डाँडामा आएर बसिसकेको छौँ साथीहरू। हाम्रो टोलीहरू देख्न सक्नुहुन्छ यहाँ दुई तिनजना चाहिँ आफ्नो आफ्नो सुरमा कसै टिकटक बनाउने कसै के बनाउने, अझै एक दुईजना आउँदैछन् साथीहरू। अनि हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ यहाँनिर काँक्रा खाने भनेर।
यो अगाडि क्यामेरा त पुरै पो बस्छ त मेरो फोटोहरू।
मैले चाहिँ एउटा काँक्रा पनि लिएर आएको छु साथीहरू, त्यो पनि यहाँ तल घरमा मागेर ल्याएको। यहाँबाट देखिने भ्यूहरू चाहिँ साथीहरू, यो चाहिँ के पो यो त खुवा।
अरे अघिको यो सफा नगरी टालिदिएछ मलाई।
अनि यहाँनिर चाहिँ माग्दैन साथीहरू यहाँबाट देखिने। अनि यो यहीँ तल चाहिँ जयबटार हो। तल हेलिप्याडमा चाहिँ मान्छेहरू पनि रहेछन्, कोहरू छन् हौ हेरौँ है, के गर्छन्, टिकटक बनाउँदैछन् के के हो। ए केटाहरू छन् त हाम्रो रहेछन्हरू त होइन, केटाहरू पो रहेछन्।
घामले पनि चटक्कै पारेले जाउँ है।
त्यहाँनिर चाहिँ हाम्रो डाँडा हो साथीहरू जयबटार। अनि यहाँबाट देखिने चाहिँ तेल्लोको साथीहरू हाम्रो गाउँपालिका। तर तुवालो लागेर खासै राम्रो चाहिँ देखिँदैन रहेछ, घाम पनि डुब्नु लागिरहेछ साथीहरू। अब चाहिँ हामी चाहिँ एकछिन यहाँ डाँडामा हावा खाएर काँक्रा खाएर चक्कु लिएर आउनुको ल्याएन अब यति खाएर मासु खाएर वाक्कै भएर छ साथीहरू। अब काँक्रा खाइदिएको ल, नखानेहरू कोही?
कस्तो नखाने होला कोही अरे हौ, फुटाउन हौ। अप्सरा।
साथीहरू यो चाहिँ फोटोसुट हुँदैछ है म्याडमजीहरूको।
हामी चारजना।
साथीहरू अब चाहिँ हामी चाहिँ घर जानु पर्ने हुन्छ साथीहरू। हाम्रो दसैँ यस्तै भयो। हजुरको दसैँ के कस्तो भयो कमेन्ट गर्नुहोला साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु साथीहरू, फेरि आउनेछु अर्को नयाँ भिडियोको साथमा। मेरो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला साथीहरू, र मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु साथीहरू।
धन्यवाद। त्यो चाहिँ नाच्दै छ नि त।
Bye bye guys, thanks for watching.